Hi everyone, welcome to Mandy's Diary. अहिले चाहिँ म बजारको माथि आइपुगिसकेँ। आज चाहिँ आफ्टरनुन आएको बजार, अनि घरमा खाना खाएर ढिलो भयो। यहाँनिर देखेको चाहिँ स्कुल छ, सेन्ट रोबर्ट्स। दार्जिलिङमा चाहिँ अहिले पनि जाडो नै छ। त्यहाँमाथि त लाली गुराँस पनि फुलिरहेको रहेछ। अब माथि मल रोडतिर त कति फुलेको होला, त्यतातिर चाहिँ जानु भ्याइँदैन होला। घरबाट ढिलो निस्क्यो नि त आज। ल हेर्नुहोस् त, यहाँ चाहिँ छ होटल एलिस भिल्ला। ऊ माथि चाहिँ भानु भवन पनि देखिरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब दार्जिलिङमा तपाईँहरूलाई कस्तो देखाउँ, यस्तै छ पहाड, तर एकदम राम्रो छ क्या। पहिला ब्रिटिसहरूले बनाएको पुरानो पुरानो बिल्डिङ, पुरानो पुरानो काठको घरहरू एकदमै राम्रो राम्रो छ यहाँ चाहिँ। अहिले चाहिँ म यहाँनिर आइपुगेको छु। यो दार्जिलिङको एकदमै पुरानो बिल्डिङ, हेर्नुहोस् त, यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन शिक्षा भवन। यहाँनिर चाहिँ भाइको काम छ र भाइसँग आएको काम सकाएपछि चाहिँ हामी यतातिर जान्छौँ। यो त कहिले पुरानो बिल्डिङ रहेछ, 1897मा बनिएको रहेछ यो बिल्डिङलाई। हेर्नुहोस् त। चौरास्ता हुँदै हामी एकछिन स्मार्ट बजारतर्फ लाग्दैछौँ। ल, अन्धकार छ त मौसम त। ल अब चाहिँ हामी यहाँनिर अगाडिको भानु भवनमा जाँदैछौँ। हाम्रो आजको प्लान क्यान्सल भयो। यहाँबाट चाहिँ भित्र छिर्न लागिरहेका छौँ। यहाँभित्र के के छ तपाईँहरूलाई देखाउँछु है। चिसो छ दार्जिलिङमा अहिले पनि। ल न्यू महाकाल मार्केट रहेछ, महाकाल मार्केट। दार्जिलिङको मुटुमा अवस्थित भानु भवन नेपाली भाषा र साहित्यको इतिहाससँग गहिरो रूपमा जोडिएको एक महत्त्वपूर्ण सांस्कृतिक केन्द्र हो। सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण यो भवन महान नेपाली कवि भानुभक्त आचार्यको सम्मानमा नामाकरण गरिएको हो, जसले संस्कृत भाषामा लेखिएको रामायणलाई सरल नेपाली भाषामा रूपान्तरण गरी सर्वसाधारणसम्म पुर्याएका थिए। यहाँ विभिन्न साहित्यिक कार्यक्रम, गोष्ठी, कवि सम्मेलन र सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ, जसले नेपाली भाषा, साहित्य र पहिचानलाई जोगाउन अत्यावश्यक योगदान दिँदै आएको छ। यस भवनले दार्जिलिङको गोर्खा समुदायको इतिहास, सङ्घर्ष र सांस्कृतिक पहिचानलाई प्रतीकात्मक रूपमा प्रतिनिधित्व गर्छ। धेरै लेखक, कलाकार र साहित्य प्रेमीहरू यहाँ भेला भएर आफ्नो सृजना र विचार आदान-प्रदान गर्दछन्। आज भानु भवन केवल एउटा भवन मात्र होइन, यो नेपाली भाषा, साहित्य र गोर्खा पहिचानको जीवित प्रतीक बनेको छ। दार्जिलिङ आउने धेरै पर्यटक र साहित्य प्रेमीहरूको लागि यो स्थान प्रेरणा र गर्वको स्रोत बनेको छ। हामी चाहिँ एकछिन यहाँनिर भानु भवनबाट अनि त्यसपछि यहाँ सेन्ट एन्ड्रयू चर्च पनि हेरिसकेर निस्क्यो, एउटा दुइटा फोटो लिइसकेर अब चाहिँ हामी यता अझै पनि ब्याकग्राउन्डमा यहाँले देख्न सक्नुहुँदैछ, यो चाहिँ चर्च हो, कति राम्रो छ। अनि अब चाहिँ हामी लाग्दैछौँ चौरस्ता, चौरस्ता हुँदै केही समय हामी तल बजारमा जान्छौँ, त्यसपछि के के हुन्छ हेर्दै गर्नु होला है त। आज चाहिँ हामी घरबाट अलिक ढिला निस्क्यो नि त, 2 बजीतिर निस्केको। अनि अलिकति काम थियो, अनि तल अफिसतिर पनि भाइको काम पनि थियो, अनि घरको गाडी आउने भएपछि म पनि आइला। हेर्नुहोस् त, यहाँ चाहिँ I love Darjeeling पनि लेखेको छ। त्यो अब चाहिँ हामी जाँदैछौँ। जाडोमा पनि टन्न टुरिस्टहरू लागेको छ है दार्जिलिङमा, लोकल टुरिस्टहरू नि त। अँध्यारो दिन छ यता चाहिँ, चौरस्ता त भिडभाडै छ जस्तो छ। अहिले म दार्जिलिङको चौरस्ता परिसरमा छु। बेलुकीको समय छ। मौसम अलि चिसो र अँध्यारो देखिन्छ। आकाशमा बादल लागेको छ अनि पानी पर्ला जस्तो अनुभव भइरहेको छ। पहाडी क्षेत्रमा यस्तो मौसम सामान्य नै हो। विशेष गरी हिउँदो सकिँदै वसन्त सुरु हुने बेला यस्तो मौसम हुने गर्छ। जाडो अझै हटेको छैन, तर प्रकृतिले बिस्तारै वसन्तलाई स्वागत गर्न थालेको छ। दार्जिलिङ जस्तो पहाडी ठाउँमा बेलुका छिट्टै अँध्यारो हुन्छ र कुहिरोले वातावरणलाई अझै रहस्यमय र सुन्दर बनाउँछ। चौरस्ता वरिपरि मानिसहरू हिँडिरहेका छन्, कसैले तातो चिया पिइरहेका छन्, कसैले मौसमको मजा लिइरहेका छन्। चौरस्तामा चाहिँ हामी घुमिरहेको छौँ। यहाँ पछाडि यहाँले देख्न सक्नुहुन्छ कति धेरै मान्छेहरू एकदम धेरै आनन्द लिइरहेको छ। चौरस्तामा आफन्तहरूसँग समय बिताइरहेको छ, आफूसँग समय बिताइरहेको छ। अनि यो पछाडि देखेको घोडाहरू छ नि, यो घोडाहरूमा चाहिँ हामीले घोडसवार पनि गर्न सक्छौँ पैसा तिरेर। यहाँ वरिपरि मल रोडतिर घुमघाम गर्न सक्छौँ। अगाडि चाहिँ म देखिरहेको छु चौरस्ता स्टोर भनेर। अनि यो चाहिँ 1900 रहेछ। बाबा, कति पुरानो हो चौरस्ता स्टोर। ल हेर्नुहोस् त, यो कहिलेको होला, कति पुस्ताले भइसक्यो होला यो चौरस्ता स्टोर। हामी चौरस्ताको परिसरबाट बाहिरिँदैछौँ। म त यहाँ एकछिन बस्छु, थाकेँ हिँडेकोले। ल ल, अब घर जाने। ल, अब हामी चाहिँ निस्किसक्यौँ अलिक तल। अनि यहाँनिर एउटा दाइले कस्तो मजाले गीत गाउनु हुँदो रहेछ, गोर्की गोर्की भन्दै। चिसो भएको टाउको त। पानी पर्न लागिसकेको छ अहिले। अनि छाटक छिटिक पानी पनि परेन, छाता चाहिँ ल्याउनु चाहिँ ल्याएको छ। ड्रिम अफ डेकरमा पनि राम्रो राम्रो। कति राम्रो छ त अन्त।
यो पनि अनब्रेकेबलै छ।
अनब्रेकेबल है। ल ल ल, ए ल ल, हुन्छ।
हजुर, स्क्रैच लाग्दैन।
यो स्ट्यान्डहरू कति छ दादा?
यो तपाईँको 2500को हो कि।
हजुर।
अहिले सेलमा 2000 छ भाइ।
छ।
ए
हजुर, यो चाहिँ तपाईँको पटसँगै हो फेरि।
पटसँगै अरे।
पट चाहिँ तपाईँले अब आफै छान्दा हुन्छ, तपाईँलाई कुन चाहिँ पट चाहिँ मनपर्छ।
यहाँबाट चाहिँ घरतिर निक्लिन्छौँ। यहाँ काम पनि सकिसकेको छ हाम्रो स्मार्ट बजारमा। ल अब हामी चाहिँ निस्किसक्यौँ स्मार्ट बजारबाट पनि। अब चाहिँ हामी स्पिड घरतर्फ लाग्दैछौँ। रात पनि परिसक्यो, 5:15 भइसक्यो। ल है साथीहरू, रात पऱ्यो हेर्नुहोस् है दार्जिलिङमा। अब चाहिँ घरतिर लाग्दैछौँ हामी। भाइले खानुहुन्थ्यो होला नि चिया?
म त हौ चिया त विशाल खानु विचार गर्छु के गर्नु, तपाईँ खानु खानुहुन्छ मलाई मगाइदिनु।
समोसासँग त चिया मिठो हुन्छ त। रात पऱ्यो है।
धनेश स्कलरहरू भने हौ है। अन्त ऊ त
अब तपाईँको साथी हो अघि है?
मेरो साथी नै 11, 12 साइन्स लिएर पढेको नि हौ।
बिचरा हो, पहिलादेखि तपाईँलाई याद गरिरहेको थियो त्यहाँ कि छेउमा आएपछि त विशाल भने मैले हेर्दै थिएँ पुलुक पुलुक के बिचरा।
ए हो।
अँ सुगर दिनु न, thank you. म चाहिँ अब लालगुडीमा सरिसकेको छु। यता चाहिँ मेरो छ। ल रात परिसक्यो, हामी चाहिँ घर फर्किँदैछ बजारबाट। अब चाहिँ हामी आधा बाटोमा आइपुगिसक्यौँ। अब हामी घर पनि आइपुगिसकेका छौँ। यो गाडी हाम्रो राख्ने ठाउँ चाहिँ यता हो, तर यहाँ भाइले चाहिँ आफ्नो गाडी निकालेर अर्को ठाउँ राख्नु हुँदैछ। अब हाम्रो गाडी राख्ने ठाउँ चाहिँ यतै हो। ल है निस्क्यौँ। आया, कहाँ राख्नुभयो भाइले गाडी? ए, यहाँ गाडी चाहिँ त्यता राख्नु हुने अरे। यस्तो रात पऱ्यो आज।